है साथीहरू, हाम्रो खाजा खाने बेला भयो, खाजा आइसकेको छ। ल पारो पुरै लकडी पल्टाउँदैछ, उसलाई सानो सानो लकडी छ नि त रुख। ल आजको हाम्रो दाउरा चिर्ने काम चाहिँ सकिएको छ साथीहरू। अब यो चाहिँ एउटा छुट्ने बेलामा छुट्याउने खाजा खाँदैछौँ हामी। सम्पूर्ण म खम्चा भ्लग हेरेर बस्नुहुने साथीहरूमा नमस्कार। अनि आजको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र दिन र आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको भिडियोलाई पनि अन्त्यसम्म हेरिदिनु होला, माया गरिदिनु होला। र म खम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला भन्न चाहन्छु। र आजको भिडियोमा के रहन्छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो र पनि एकपटक जानकारी गराउन चाहन्छु। होइन, आज चाहिँ हामी दाउरा काट्दैछौँ, त्यसैको भिडियो बनाउने प्रयास गरेको छु। र अहिले बिहान बिहानै म त्यो दाउरा काट्ने ठाउँतिर जाँदैछु। घाम एकदम मजाले लागेको छ, भर्खरै झुल्किएको छ। अनि अहिले नै त्यो दाउरा काट्ने मेसिन चाहिँ आउँछ नि, त्यही भएर म बिहानै आउँदैछु। अनि एकछिन दाउरा काटेको देखाउँछु, त्यस पछाडि चाहिँ अनि होइन हामी दाउरा चिर्छौँ, दाउरा काट्छौँ अनि साथीहरूसँग रमाइलो गर्दै हाम्रो काम अगाडि बढाउँछौँ। त्यसैको भिडियो हुनेछ, भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि यस्तो जङ्गल छ, घारी छ। अनि हिजो आज अलिकति दाउरा काट्ने बेला त खास त भएको चाहिँ होइन, तर के भने यो लकडी काटेको नि त, रुख काटेको, अनि त्यो त्यसैको टुप्पाहरू काट्ने हो दाउरा चाहिँ, अनि त्यो भएर पनि सुकिहाल्छ अनि भनेर छिट्टै काट्न खोजेको हो। म आइसकेँ, यहाँ अस्ति हाँगा बिँगाहरू खुर्किसकेको छौँ अनि त्यही भएर अलिक छिटो हो, नत्र भने अलिक दाउरा काट्ने बेला त भएको छैन। यसरी रुखहरू यस्तो छ, यो सबै कटुसको हो। अनि यो अलिक सुकेपछि एकदम चाम्रो हुन्छ क्या, यो हाँगा बिँगा छिमाल्न पनि हामीलाई निकै धाउधाउ पऱ्यो। यो हाँगा बिँगा छिमालेर हामीले यो मेसिनले गेड्नको लागि एकदम रेडी बनाएको छौँ। बाटो कता जानु होला छ। अनि आजको भिडियोमा चाहिँ त्यही नै हो, हामी यतैतिर दाउरा काट्छौँ, त्यही नै हो, अघि भनिसकेँ मैले। हाम्रो आजको मेलो यतातिर हो। भिडियो अन्त्यसम्म हेरिदिनु होला है त। अनि हामी दाउरा काट्ने भाइ चाहिँ आएकै छैन, अब हिँड्नु आँटेँ घरबाट भन्दै थियो। हिजो अस्ति हामीले दाउराहरू लिएर आएको छौँ। यो चाहिँ लकडी हो यिनीहरू, यो सबै उँधो जान्छ अब यो बिक्रीमा हो। अनि यसरी पहिले पहिले चाहिँ उतिस मात्रै जान्थ्यो भनेर सुनेको थिएँ, र आजभोलि चाहिँ के अरे सबै भयो जति सबै जान्छ। यता छ, यता माथि माथि पनि छ, अरू अरूले पनि काटिसकेको छ, त्यो गेड्न बाँकी होला। हाम्रो चाहिँ आज यता यता हो। अनि यिनीहरू हो के, यो कस्तो खोल्साभित्र छ, यो एकदम अप्ठ्यारो। यो गेडेपछि पनि यो निकाल्नु चाहिँ एकदम अप्ठ्यारो हुन्छ होला जस्तो लागिरहेछ। यो यस्तोको दाउरा काट्नु त गाह्रो हुँदो रहेछ। यति चढ्नु पर्यो। यतातिर छ, त्यो माथि चाहिँ अर्कै दाइले काट्नुभएको छ। ल।
दाउरा चिर्ने चाहिँ यसरी चिरिँदैछ साथीहरू। अहिलेसम्मको दाउरा चिरेको भनेको यति हुँदैछ। अनि अझै हाम्रो दुईजना चाहिँ साथीहरू पर छ, दाउ देखिँदैन के हो। नै साथीहरू, हाम्रो खाजा खाने बेला भयो। यहाँ खाजा आइसकेको छ। हाम्रो दाइ भाइहरू खाजा खाने आउँदैछन्। भोक लागेन क्या हो, आउँदैन त हो नि।
आउनु है दाजु।
अर्कै दाजु
काका
आउने छिटो।
अनि भेडागुडी
लो त
हुँदैछ त, पखालेको छैन।
छैन हौ।
के गरेको, कहाँ लगाएर फ्यालेको फेरि?
ल डिम्पल आइजाऊ, त्यो लैजा।
भारीले
आइज
के गरेको त, किन फ्यालेको नि?
आइज न डिम्पल। केले त बिहे पानी अनुहार
अहिले चाहिँ कुरस अनि त्यहाँदेखि
आज काहीँ बिहे पानी रुँदा रुँदैछ ल माम।
बराबर मासु धेरै खाइदिउँ न मासु जति पनि हिर्काउन एउटा भाले भइहाल्छ होइन। फुल्न अझै
गाउँघरमा अन्त कुखुरा
अब भर्खर जाँड पनि खाने भएन, भाले पनि चल्दैन होला अब खाने अरू अरू बारेपछि त चल्दैन नि।
त्यही हेर्ने मात्रै नि।
हाम्रो हर्के तुला त छोडी छैन जाँड, अब मासु पनि छोड्छ नि उनीहरू।
जुस खाँदैछ हाम्रो केटा। चिर्न चिर केटा चिर, देखाइदियो त यहाँ।
बिहान मात्रै पऱ्यो।
ल पारो पुरै लकडी पल्टाउँदैछ। उसलाई सानो सानो लकडी छ नि त रुख, यता हाल्ला नि फेरि।
बोय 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 बोय
सजिलो छ नि त काम गर्नु होइन? पढ्न सजिलो कि मुढा पल्टाउनु सजिलो ल?
दुईटै
दुइटै सजिलो होइन ल हौ।
हावा निकाल्नु
हावा निकाल्नु, कस्तो हावा निकाल्नु?
आकाशबाट।
यहाँ अरू यता दाउरा चिर्दै हुनुहुन्छ हाम्रो दाई भाइहरू, यता पनि हुनुहुन्छ।
उहाँलाई चाहिँ खै
कसलाई हो? ल आजको हाम्रो दाउरा चिर्ने काम चाहिँ सकिएको छ साथीहरू। अब यो चाहिँ एउटा छुट्ने बेलामा छुट्याउने खाजा खाँदैछौँ हामी, होइन त दाजु कि कसो?
अनि काटियो त,
त्यही त नि,
चिरियो पो, काट्यो होइन चिरियो।
यो बोक्दै लानु न भका।
अब बोक्दै लानु
काट्यो
काटियो भर्खर।
बोक्दै लाँदा भइहाल्छ।
तपाईँ बोक्नु न, म पोल्छु होइन, म पोल्छु।
त्यहाँबाट म सोध्छु।
सोधिरहनु न, पोलेर सकिहाल्छ।
अनि सोध्नु त सोध्नु यता नि। एक वर्ष पछाडि जानु नि फेरि सोध्नु चाहिँ।
एक वर्ष पछाडि जानु।
डिम्पलले चाहिँ मेरो ससुरालीतिर लगेर
खान्छ।
ल अब हामी चाहिँ घर लाग्यौँ साथीहरू, अँधेरो भइसक्यो नि त हिँड्नु।
कान्छे कान्छेले यतै बस्नु नि, म एकछिन माथि पुगेर आउँछु।
दाजुहरू सक्नुभयो,
सेप्नुलाई गङ्गटा, सेप्नुलाई गङ्गटाले।
रात परिसक्यो, पर सुकेको।
खुट्टा त तान्नु ढिलो होला, फेरि यता गङ्गटीमा छिर्ला नि फेरि।